नमस्कार। हाम्रो पहुँच बहुउद्देशीय सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारीमा सहकर्मी रेखा शर्मासँगै म जित सागर जीएमको स्वागत छ।
खबर चौतारीमा हामी पत्र पत्रिका, अनलाइन तथा न्यूज डेस्कका खबर प्रस्तुत गर्दछौं। हाम्रो प्रसारण लुम्बिनी प्रदेश र कर्णाली प्रदेश आसपासका जिल्लामा 89 मेगा हर्जसँगै रोल्पाको होलेरीबाट प्रसारण हुने रेडियो सूर्यमुखी र रोल्पाको घरती गाउँबाट प्रसारण हुने रेडियो माडी आवाज एफएमबाट पनि एकैसाथ सुनिरहनु भएको छ।
यस्तै मोबाइल एप हाम्रो पात्रो, नेपाली पात्रो अनि अनलाइन मार्फत हाम्रो पहुँच.org.np र हाम्रो पहुँच.com मार्फत संसारभर एकैसाथ सुन्न सकिन्छ भने फेसबुक, युट्युब र टिकटकबाट हेर्न र सुन्न सकिन्छ।
आज मिति 2082 साल श्रावण 20 गते मंगलबार, नेपाल सम्बत 1145 अगस्त 5 तारिक, सन् 2025 साउन शुक्ल पक्षको एकादशी तिथि।
हाम्रो प्रतिबद्धता पेट्रोलियम पदार्थमा शुद्धता। नेपाल आयल निगम लिमिटेडको अधिकृत विक्रेता हाम्रो पहुँच बहुद्देश्य सहकारी संस्था लिमिटेडद्वारा सञ्चालित सहकारी पेट्रोल पम्प, तुलसीपुर 7, श्रीगै, दाङ। फोन 082521993।
खबर चौतारी सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट।
लगातारको वर्षासँगै दाङ सल्यान सडक फेरि अवरुद्ध, पहिरो हटाउने काम चल्दै। बर्सात लागेपछि रोल्पाका ग्रामीण सडकमा सकसपूर्ण यात्रा, अझै पनि धेरै बालबालिका पूर्ण स्तनपानबाट वञ्चित।
जग्गा खरिद बिक्री गर्ने नागरिकको चासो बढेसँगै राजस्व सङ्कलनमा वृद्धि। मालपोत कार्यालय तुलसीपुरमा एक वर्षमा 36 करोड बढी सङ्कलन। सामाजिक सुरक्षा कोषमा 24 लाख बढी योगदानकर्ता आबद्ध।
र पाकिस्तानमा बाढीका कारण करिब 300 जनाको मृत्यु। निर्माणाधीन खेलकुद पूर्वाधार सम्बन्धित प्रदेशलाई नै जिम्मा दिने सरकारको तयारी।
ओइ हिरा बहिनी, कहाँ हो सत्य र टाढेको साइत हो क्या हो?
कहाँ टाढै होला र दिदी, चाडपर्व नि आयो, मरमसला किन्न बजारतिर।
अरे मरमसला किन्न? कुरो त ठिकै हो। मरमसला भने धेरै मिसावट हुने चिज हो भन्छन्, त्यही भएर स्थानीय स्तरमै उत्पादन भएको सारथी र सिद्धुजी ब्रान्डकै मसला लिएर आउनु है। बजारमा जुनसुकै पसलमा पनि पाइन्छ नि।
ए हो र, सबै पसलमा पाइन्छ, गजब रहेछ त।
त्यति मात्रै कहाँ हो र, अब त चाडपर्वको अवसरमा सारथी मसला उद्योगले सारथी मसला घर भनेर आफ्नै बिक्री कक्ष खोलेको छ नि। त्यहाँ गएर मसला किने त झन् उपहारको समेत व्यवस्था छ।
सारथी र सिद्धुजी मसलाको स्वाद अनि बास्ना सबैको भान्सामा। सारथी मसला उद्योग, तुलसीपुर 6, बरुवा गाउँ, दाङ। फोन 082521368।
ओहो भैरव दाई, नमस्कार। एउटा कुरा सोधौ भनेर आएको।
नमस्कार माने भाइ, के कुरा होला त्यस्तो?
भैरव दाई, तपाईँ त हजुरबुबा बन्न लाग्नु भएको छ रे, यो कसरी सम्भव भयो? छोराले बिहे गरेको 10 वर्षपछि सन्तान जन्मदैछ। मलाई पनि एउटा कुराको ठुलो धोको छ, नानातिनालाई खेलाएर बस्न मन लागेको छ, बताइदिनुहोस् न दाई।
माने भाइ, मलाई पनि त्यस्तै लागेको थियो। अहिले निसन्तानपन समस्याको उन्नत उपचार दाङ घोराईबाटै हुने भएकोले हजुरबुवा बन्न पाउँदैछु।
कहाँ र कसरी हो सबै बताइदिनुहोस् न।
Shishu fertility clinic and IVF centre चितवनको शाखा अब घोराईको बीपी चोकबाट सेवा दिँदै आएको छ नि। सम्पूर्ण निसन्तान उपचार अब फर्टिलिटी स्पेसलिस्ट डाक्टरको टिमबाट सबै समस्याको समाधान अब यहाँ हुन्छ। समस्यालाई लुकाएर होइन, उपचार गरी सन्तान प्राप्तिको तपाईँको सपना अब पुरा हुन्छ। आज नै आफ्नो नाम दर्ता गरी परामर्श लिन सक्नुहुनेछ।
सम्पर्क नम्बर 9847823572।
Shishu clinic of fertility, BP Chowk, Ghorai, Dang, सडक विभागको अगाडि एभरेस्ट बैङ्क भएको घरमा।
अब खबर चौतारी विस्तारमा। आज हामीलाई लुम्बिनी प्रदेश राजधानी दाङबाट प्रकाशित हुने नयाँ भूत राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी सबै पत्र पत्रिकाले फरक फरक खबरलाई प्रमुख खबर बनाएका छन्। हामीले भने हाम्रो पहुँच न्युज डेस्कमा रहेको खबरलाई पहिलो बनाएका छौं।
गैरातीदेखिको लगातारको वर्षाका कारण दाङ सल्यान सडक फेरि अवरुद्ध भएको छ। कपुरकोट प्रहरी चौकीका प्रमुख टङ्केश्वर भट्टराईका अनुसार दाङ सल्यानको सिमाना नजिकै पहिरो खसेपछि आज बिहान 5 बजेदेखि सडक पूर्ण रूपमा अवरुद्ध भएको हो। लगातारको वर्षाका कारण कपुरकोट 3 मा पहिरो खसेका कारण सडक अवरुद्ध भएको छ। पहिरोको कारण अहिले सवारी साधन बीच बाटोमै रोकिएका छन्। गन्तव्यमा हिँडेका यात्रुहरू बीच बाटोमै रोकिनु पर्दा समस्यामा परेका छन्। पहिरो हटाउनका लागि सडक डिभिजन कार्यालय दाङबाट जेसिबी जान लागेको प्रहरीले जनाएको छ। पहिरो हटाउन धेरै समय नलाग्ने अनुमान गरिएको छ, तर लगातारको वर्षाका कारण पहिरो खस्ने क्रम जारी रहेकाले समय लाग्न पनि सक्ने प्रहरीले जनाएको छ। राप्ती राजमार्गको चोरखोलामा हल्का वर्षा हुँदा पनि पहिरो जानु र माथिबाट ढुङ्गा खस्ने क्रम जारी रहेकाले यात्रुलाई आवाजातमा शास्ति भएको छ। सडक बिग्रिएकाले उच्च सतर्कता अपनाउन र यातायात व्यवसायीलाई आग्रह पनि गरिएको छ। वर्षा हुने समयमा वैकल्पिक मार्ग प्रयोग गर्न सकिने प्रहरीले जनाएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
बर्खा सुरु भएसँगै रोल्पाका ग्रामीण भेगका अधिकांश नागरिक सकसपूर्ण यात्रा गर्न बाध्य भएका छन्। जिल्लाका अधिकांश सड़क कच्ची, साँघुरो र ग्राभेल समेत नगरिएकाले यात्रुले सधैँ जोखिम मोलेरै यात्रा गर्नु परेको छ। बस्ती बस्तीमा प्राविधिक अध्ययन बिनै खनिएका कतिपय सड़कमा कतै पहिरो खसेका छन्, कतै हिलाम्मे छन् भने कतिपय सड़कमा वर्षायाम सुरु भएसँगै आउजाउ नै ठप्प भएको छ। ग्रामीण भेगका अधिकांश सड़क बर्खायाम सुरु भएसँगै हिलाम्मे र खाल्डाखुल्डी बन्दा यात्रा अत्यन्तै जोखिमपूर्ण रहेको छ। सड़क ट्र्याक खोलिएको लामो समय हुँदा समेत पनि स्तर उन्नति नहुँदा यात्रु र यातायात व्यवसायीले पनि जोखिम मोलेरै गाडी चलाउनु परेको छ। सरकारले पहिले खोलेको सड़कको स्तर उन्नति गर्नुभन्दा पनि नयाँ सड़क विस्तार गर्न बढी ध्यान दिँदा पुराना सड़कको हालतै बेहाल भएको हो। रोल्पाका सड़कमा गाडी हिलोमा फस्दा डोरीको सहायताले गाडी तानिरहेको भिडियो यति बेला सामाजिक सञ्जालमा भाइरल बनिरहेका छन्। सो भिडियो दाङको तुलसीपुरदेखि रोल्पाको ओटसम्म जाँदै गरेको बोलेरो जीप हिलोमा फसेपछि यात्रुले गाडी निकाल्दै गर्दाको दृश्य हो। उक्त भिडियोमा गाडीमा सवार यात्रुमध्ये कोहीले हिलोमा फसेको गाडी हातले धकेलिरहेका छन् त कोहीले डोरीको सहायताले गाडी तानिरहेका छन्। सुनिल स्मृति गाउँपालिकाको सुलीचौर, बडाचौर, सिउरी भित्री भागसम्म पुग्ने सड़कका अधिकांश भाग अहिले हिलाम्मे रहेका छन्। सुलीचौरदेखि सिउरीसम्म सड़क कालो पत्रे हुँदा यात्रामा केही सहज भए पनि त्यस उताको सड़क जोखिमपूर्ण रहेको छ। भरत विश्वकर्माले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
यसैबीच दाङ, बाँके र बर्दियामा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा बाँकेमा 160 मिलिमिटर, दाङमा 156 मिलिमिटर र बर्दियामा 143 मिलिमिटर पानी परेको छ। ती ठाउँमा अहिले पनि पानी परिरहेको छ। दाङको गंगती, जलकुण्डी, बाँकेको कुसुम सिक्टा आसपास, बाँकेको खजुरा र बेलभार आसपास तथा बर्दियाको बबई र मानपुर आसपासमा बाढीको जोखिम रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। दाङ उपत्यकामा अहिले पनि ठूलो वर्षा जारी रहेको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
जग्गा खरिद बिक्री गर्न नागरिकको चासो बढेसँगै मालपोत कार्यालय तुलसीपुरको राजस्व संकलनमा वृद्धि भएको छ। कार्यालयले बितेको आर्थिक वर्षमा 36 करोड़ रुपैयाँ भन्दा बढी राजस्व संकलन गरेको छ। कार्यालयका अनुसार आर्थिक वर्ष 2081-82 मा 36 करोड़ 14 लाख 43 हजार 419 रुपैयाँ संकलन भएको हो। अघिल्लो आर्थिक वर्षको तुलनामा 12 करोड़ 23 लाख 24 हजार 969 रुपैयाँ 23 पैसाले बढी संकलन भएको कार्यालयका सूचना अधिकारी शान्तराज गौतमले जानकारी दिनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 23 करोड़ 91 लाख 18 हजार 450 रुपैयाँ राजस्व संकलन भएको थियो। यस अवधिमा पुँजीगत लाभ कर राजस्व संकलनमा पनि दोब्बरले वृद्धि भएको छ। पुँजीगत लाभ कर मार्फत आर्थिक वर्ष 2081-82 मा 10 करोड़ 44 लाख 82 हजार 601 रुपैयाँ संकलन भएको छ। यस्तै आर्थिक वर्ष 2080-81 को सोही अवधिमा 5 करोड़ 31 लाख 51 हजार 480 रुपैयाँ संकलन भएको थियो। अघिल्लो आर्थिक वर्षको तुलनामा बितेको आर्थिक वर्षमा 5 करोड़ 13 लाख 30 हजार 626 रुपैयाँले राजस्व वृद्धि भएको हो। कार्यालयले रजिस्ट्रेसन दस्तुर, धितो रोका, न्यायिक सेवा शुल्क, प्रशासनिक दस्तुर, पुँजीगत लाभ कर लगायतका शीर्षकको सेवामा राजस्व संकलन गर्ने गरेको छ। सूचना अधिकारी गौतमका अनुसार आर्थिक वर्ष 2081-82 मा तुलसीपुर उपमहानगरपालिकाका 8,551, दंगीशरण, बबई र शान्तिनगर गाउँपालिकाका 2,322 र रोका लिखत 6,139 गरी कुल 17,042 लिखत पारित भएको छ। यो अघिल्लो वर्षको तुलनामा 1,315ले बढिरहेको छ। आर्थिक वर्ष 2080-81 को सोही अवधिमा रोका लिखत सहित तुलसीपुर उपमहानगरपालिकामा 11,722, दंगीशरण, बबई र शान्तिनगर गाउँपालिकाको 3,995 गरी कुल 15,727 लिखत पारित रहेको थियो। प्रमुख सम्पत्तिको रूपमा घर जग्गालाई लिने गरिएकाले यो अवधिमा घर जग्गाको कारोबार बढेको हुँदा राजस्वमा वृद्धि भएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङमा एकातिर बालबालिकामा कुपोषणको समस्या देखिने गरेको छ भने अर्कोतिर बालबालिकाले पूर्ण स्तनपान पाउन सकिरहेका छैनन्। बालबालिकाले पूर्ण स्तनपान नपाउनुका अनेक कारण रहेको सरोकारवालाहरूले बताउँदै आएका छन्। दैनिक जसो घर बाहिरका काममा खट्नुपर्ने धेरैजसो आमाहरूले सन्तानलाई पूर्ण स्तनपान गराउन नपाइरहेको अवस्था छ भने केही आमाहरू बच्चाको पूर्ण स्तनपानप्रति उदासीन रहेको समेत पाइएको छ। स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कले पनि जिल्लाका बालबालिका पूर्ण स्तनपानबाट वञ्चित भएको देखाएको छ। आर्थिक वर्ष 2078-79 देखि 81-82 सम्मकै तथ्याङ्क हेर्दा धेरै अस्पतालमा बच्चा जन्माउने भएकाले जन्मेको 1 घण्टाभित्रै दुध चुसाउने बढी देखिन्छ, तर 6 महिनासम्म आमाको दुध मात्रै खुवाउनेको संख्या भने तुलनात्मक रूपमा कम रहेको देखाएको छ। आर्थिक वर्ष 2081-82 मा आर्थिक वर्ष 80-81 मा भन्दा केही बढी अर्थात् 79.56% आमाले मात्रै 6 महिनासम्म बच्चालाई दुध खुवाएको देखिएको छ। जन्मेको 1 घण्टाभित्रै आमाको दुध चुस्न पाएका भने आर्थिक वर्ष 2081-82 मा केही घटेको पनि पाइएको छ। स्वास्थ्य कार्यालय दाङको तथ्याङ्कमा आर्थिक वर्ष 2081-82 मा बंगलाचुली गाउँपालिकामा जन्मेको 1 घण्टा भित्रै आमाको दुध खान पाएका 95.61% र 6 महिनासम्म आमाको दुध खान पाएका 55.81% बालबालिका रहेका छन्। यसैबीच दाङमा बितेको एक वर्षमा 320 जना बालबालिकामा कुपोषण पनि देखिएको छ। सन्तोष खनालले नयाँ इबोध राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
तुलसीपुर उपमहानगरपालिका 12 कचिलामा नवनिर्मित खोप केन्द्र भवनको उद्घाटन भएको छ। हिजो एक कार्यक्रमको आयोजना गरी भवनको उद्घाटन गरिएको हो। उपभोक्ता समितिका अध्यक्ष कृष्ण चौधरीको अध्यक्षता तथा वडा नम्बर 12 का अध्यक्ष खुशीराम चौधरीको प्रमुख आतिथ्यतामा भवनको उद्घाटन भएको हो। प्रमुख अतिथि वडा अध्यक्ष चौधरीले स्वास्थ्य सेवामा नागरिकहरूको सहज पहुँचका लागि खोप केन्द्र निर्माण गरेको बताउनुभयो। वडाको बजेटबाट करिब 2,60,000 रुपैयाँको लागतमा 2 कोठे पक्की भवन निर्माण भएको हो। हरिपौडी स्वास्थ्य केन्द्रका इन्चार्ज मोहन कुमार शर्माले भवन निर्माणसँगै खोप सेवा सञ्चालन गर्न सहज हुने पनि बताउनु भएको छ। पहिले आफ्नो भवन नहुँदा भुइँयारथानको भवनबाट एक वर्ष सेवा दिएको उहाँले जानकारी दिनुभएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
दाङको तुलसीपुर 7ले सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने लाभग्राहीलाई झन्झट कम होस् भन्ने उद्देश्यले बस्ती स्तरमा पुगेर कार्ड नवीकरण तथा नयाँ लाभग्राहीको सूचीकरण गर्न थालेको छ। वडाले 23 गतेसम्म सुन्दर बस्ती स्थित वडा अध्यक्ष रामबहादुर जीसीको घरमा, साउन 25 र 26 गते महावी कालाखोलामा कार्ड नवीकरण तथा नयाँ लाभग्राहीको सूचीकरण गर्ने जनाएको छ। वडा अध्यक्ष जीसीका अनुसार अन्य लाभग्राहीले साउन महिनाभर बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म वडा कार्यालयमै कार्ड नवीकरण गर्न सक्ने व्यवस्था मिलाएको बताइएको छ। हाम्रो पहुँच न्युज डेस्कमा खबर रहेको छ।
नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्ज तुलसीपुर दाङ अन्तर्गत सञ्चालित आँखा अस्पतालहरूले वार्षिक करिब 3 लाख बिरामीलाई आँखा उपचार सेवा दिएका छन् भने 16,000 बढीलाई कान उपचार सेवा दिएका छन्। एक वर्षको अवधिमा 15,736 जनाको आँखाको शल्यक्रिया गरेको छ। राप्ती आँखा अस्पतालको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2081-82 मा अस्पताल र उपचार केन्द्रले 2,90,691 जनाको आँखाको उपचार र 16,346 जनाको कानको उपचार सेवा दिएको छ। त्यसैगरी 83,708 जनाको चस्मा जाँच गरेकोमा 22,965 जना चस्मा लगाउनु पर्ने आँखाका बिरामी रहेको बताइएको छ। नेपाल नेत्रज्योति संघ आँखा स्वास्थ्य कार्यक्रम राप्ती तथा बहादुरगञ्जको दाङमा 2वटा अस्पताल, कपिलवस्तुमा एउटा र जिल्लामा आँखा उपचार तथा सर्जिकल केन्द्रसहित 5वटा र सल्यान रुकुम पूर्वमा एक एकवटा आँखा उपचार केन्द्र, रुकुम पश्चिम र रोल्पाको सुलीचौरमा एक एकवटा आँखा उपचार सर्जिकल सेन्टर रहेका छन्। बालाराम खड्काले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
खबर चौतारीमा खबरको सिलसिला जारी नै छ। रेडियो हाम्रो पहुँचको साथमै रहनुहोला।
ला, यति बेला भइसक्यो, अरू उपचार गर्ने ठाउँ त भेटिएला। भिडियो एक्सरे राति बिहान जति बेला पाए त्यति बेला हुँदैन होला। अब आज ढिला भएपछि अर्को दिन गर्ने त होला।
यति कुरामा नि चिन्ता लिनुपर्छ त? हाम्रै सुन्दरनगरी तुलसीपुरमा पुष्पन हेल्थ केयर प्राली सञ्चालनमा आइसकेको छ। के रात के दिउँसो जति बेला पनि 24 घण्टा भिडियो एक्सरे सेवा उपलब्ध छ। त्यही जाने नि।
पश्चिम क्षेत्रकै पहिलो अत्याधुनिक मेसिनबाट दक्ष तथा अनुभवी वरिष्ठ रेडियोलोजिस्ट डाक्टर पुष्पराज रिजालद्वारा 3D 4D scan, video x-ray सेवा, एनोमली स्क्यान, TVS, पेट तथा छातीको भिडियो एक्सरे, घाँटी, स्तन, अण्डकोषको भिडियो एक्सरे, हात खुट्टा जोडीहरूको भिडियो एक्सरे, नवजात शिशुको टाउको भिडियो एक्सरे, गाठागुठी मासु पलाएको भिडियो एक्सरे सेवा 24 घण्टा उपलब्ध छ। साथै विभिन्न कलर डपलर जाँचहरू, गर्भको जाँच, महिलाको तल्लो पेट तथा पाठेघर सम्बन्धी जाँच सेवा उपलब्ध छ। रातको समयमा पनि आपतकालीन अवस्थामा भिडियो एक्सरे सेवा लिनु परेमा हामीलाई सम्झनुहोस्। विस्तृत जानकारीका लागि पुष्पन हेल्थ केयर प्राली, तुलसीपुर 5 ग लाइन, नबिल बैंकको पश्चिमतर्फ, दाङ। सम्पर्क मोबाइल 9857856055।
भोलिदेखि त कसरै पढ्ने हो, दायाँ बायाँ गर्नेवाला छैन।
उस उस गफै त हो नि, छेपाराको सिलोक जस्तै।
हेर्दै जान भन्छु, पढ्न बस्यो टाउको दुख्छ, हुक्क हैरान भएको छु।
अब यसरी हुकेर हुन्न कि, यस्तो समस्या आँखाको कारणले पनि हुन सक्छ। भरपर्दो आँखा उपचार केन्द्रमा गएर जाँच गराउनु पर्यो नि।
आँखा चेक नगराया हो र, तर हुँदै हुन्न त के गर्ने?
अब जहाँ पाए त्यही गराएर हुन्छ त? भरपर्दो ठाउँ छ नि, तुलसीपुरमा त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र। दाङ जिल्लाकै पहिलो र एकमात्र भिजन थेरापी सेन्टर त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्रमा दृष्टि विशेषज्ञ निकिता केसीद्वारा दैनिक रूपमा आँखा सम्बन्धी सम्पूर्ण समस्याहरूको चेक जाँच भइरहेको सहर्ष जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू:
विस्तृत आँखाको जाँच, उपचार तथा परामर्श,
दृष्टिदोष, आँखाको पावरको उपचार तथा परामर्श,
डेढोपनसँग सम्बन्धित दृष्टि समस्याको भिजन थेरापीद्वारा उपचार,
अल्छी आँखाको भिजन थेरापीद्वारा उपचार,
टाउको दुख्ने, आँखा दुख्ने, फोन, कम्प्युटर स्क्रिन वा पर्दा आँखा फोकस गर्न गाह्रो हुने, धमिलो देखिने, आँखामा तनाव लगायतका सम्पूर्ण समस्याहरूको उपचार,
कन्ट्याक्ट लेन्स सेवाहरू,
न्यून दृष्टि भएकाहरूका लागि लो भिजन म्यानेजमेन्ट,
स्वदेशी तथा विदेशी ब्रान्डका पावर चस्मा फिटिङका साथै सनग्लासेस उपलब्ध छ।
अनैच्छिक रूपमा आँखा हल्लिने भएकाहरूको लागि भिजन थेरापी सेवा साथै स्पोर्ट्स भिजन थेरापी सेवा पनि उपलब्ध छ एवं बालबालिकाहरूको लागि दृष्टि रोग सेवा।
त्रिनेत्र नेत्रालय आँखा उपचार केन्द्र, तुलसीपुर 5 गलाइन दाङ। मोबाइल 9869984602 र 9864838473।
विश्रामपछि खबर चौतारीमा अब बाँकी खबर। दाङमा व्यवसायीकरण तथा मौसमले साथ दिएका कारण बाली उत्पादनमा सुधार देखिएको छ। आर्थिक वर्ष 2080-81 को तुलनामा 5.50% खाद्यान्न बालीको उत्पादनमा वृद्धि भएको छ। आर्थिक वर्ष 2081-82 मा जिल्लामा 72,246 हेक्टरमा लगाइएको खाद्यान्न बालीबाट 2,86,837 मेट्रिक टन उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। दलहनतर्फ पनि उत्पादनमा वृद्धि भएको देखिएको छ। 16,230 हेक्टरमा लगाइएकोमा 16,152.6 मेट्रिक टन उत्पादन हुँदा अघिल्लो आर्थिक वर्षको तुलनामा 6.69%ले वृद्धि भएको कृषि ज्ञान केन्द्र दाङका प्रमुख नवराज भण्डारीले जानकारी दिनुभएको छ। पत्रपत्रिकामा खबर प्रकाशित छ।
लुम्बिनी प्रदेशमा वन्यजन्तुको आक्रमणबाट क्षति भएका 209 घर परिवारलाई 1 करोड 19 लाख बढी रूपैयाँ राहत प्रदान गरिएको छ। वन्यजन्तुको आक्रमणबाट क्षति बेहोरेका प्रदेशका 289 घर परिवारलाई लुम्बिनी प्रदेश वन तथा वातावरण मन्त्रालयले आर्थिक वर्ष 2081-82 मा 1,19,12,352 रूपैयाँ राहत उपलब्ध गराएको हो। विभिन्न समयमा वन्यजन्तुको आक्रमणबाट क्षति भएका र जिल्लामा रहेका डिभिजन वन कार्यालय मार्फत सिफारिस भएर मन्त्रालयमा आएका बाँके, बर्दिया, दाङ र अर्घाखाँचीका पशु, बाली र मानवीय क्षति भएका परिवारलाई मन्त्रालयले राहत उपलब्ध गराएको हो। लीलाधर ओलीले गोरक्ष राष्ट्रिय दैनिकमा खबर लेख्नु भएको छ।
राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। बोर्डका अनुसार कक्षा 12 को परीक्षामा 61.17% विद्यार्थी उत्तीर्ण भएका छन्। यस्तै 38.83 विद्यार्थी नन ग्रेड भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। यसैबीच कक्षा 12 को ग्रेड वृद्धि परीक्षा आउँदो भदौ 28 र 29 गते हुने बोर्डले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा 24 लाख बढी योगदानकर्ता आबद्ध भएका छन्। कोषको तथ्याङ्क अनुसार 2082 श्रावण 18 गते आइतबारसम्म 24,18,088 जना योगदानकर्ता आबद्ध भएका हुन्, जसमध्ये औपचारिक क्षेत्रबाट 6,79,700 आबद्ध छन् भने अनौपचारिक क्षेत्रबाट जम्मा 727 जना आबद्ध भएका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
रोजगार अनुमति प्रणाली एपीएस शाखाले नेपालीहरूका लागि सन् 2025 को कोरियन भाषा परीक्षाका लागि आवेदन खुल्ला गरेको छ। शाखाले हिजो निकालेको सूचना अनुसार सन् 2025 मा हुने पहिलो चरणको भाषा परीक्षाका लागि यही साउन 26 देखि 31 गतेसम्म आवेदन खुल्ला रहने जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
भिजिट भिसामा विदेश जाने महिला यात्रुहरूको संख्या बढेको छ। सन् 2021मा 14.4% रहेकोमा सन् 2024मा बढेर 42.1% पुगेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले जनाएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
वैदेशिक रोजगारीमा गएका नेपाली महिला श्रमिकको मृत्यु भएपछि उनीहरूका परिवार सामाजिक, मानसिक र आर्थिक संकटमा पर्ने गरेको तथ्याङ्कले देखाएको छ। महिला पुनर्स्थापना केन्द्रले सार्वजनिक गरेको प्रतिवेदनले राज्यको गैर जिम्मेवारी र संवेदनहीनताका कारण वैदेशिक रोजगारीमा घरेलु कामदारको रूपमा गएका महिलाको मृत्यु भएपछि उनीहरूका परिवार संकटमा पर्ने गरेका छन्। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
जनमत, जनमत, जनमत।
जनमत,
जनमतका लागि हाम्रो प्रश्न रहेको थियो, 15 लाख भूमिहीनलाई लाल पूर्जा उपलब्ध गराउने सरकारको तयारीबारे के भन्नुहुन्छ? यस प्रश्नमाथि टिप्पणी गर्दै दोहा कतारबाट दिनेश कुमार भण्डारी लेख्नुहुन्छ, भूमिहीनलाई जग्गा दिनु, लाल पूर्जा दिनु, गरिब आशयलाई सरकारले हेर्नु, गाउँ ठाउँमा अस्पताल विद्यालय बनाउनु जायज कुरा हो, तर खै मलाई त विश्वास लागेको छैन। सरकारको रवैया देखेर नाम भने सुब्बेनी के खाएर उब्बेनी भने झैं नहोस्।
अब आजका लागि प्रश्न, भिजिट भिसामा विदेश जाने महिलाको संख्या बढ्नुलाई के भन्नुहुन्छ? सामाजिक सञ्जाल फेसबुक मार्फत प्रश्नमाथि तपाईले गरेको टिप्पणी रेडियो हाम्रो पहुँचको हालखबर र खबर चौतारीको जनमत स्तम्भमा समेट्दै आएका छौँ। कृपया तपाई पनि आफ्नो प्रतिक्रिया दिनुहोला।
नेकपा माओवादी केन्द्रले नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी नेकपासँग पार्टी एकता गर्ने भएको छ। स्थायी कमिटी बैठकले चन्द नेतृत्वको नेकपासँग एकता गर्ने निर्णय गरेको पार्टीका प्रवक्ता अग्नि प्रसाद सापकोटाले जानकारी दिनुभएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
अब विदेशको खबर। पाकिस्तानमा भारी वर्षा र भारी बाढीका कारण 140 जना बालबालिकासहित कम्तीमा 279 जनाको मृत्यु हुनुका साथै 700 जनाभन्दा बढी घाइते भएको राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणले जनाएको छ। जुन 26मा सुरु भएको वर्षाले देशभर विनाश निम्त्याएको बताइएको छ। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
खेल खबरमा युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले निर्माणाधीन खेलकुद पूर्वाधार प्रदेश सरकारलाई हस्तान्तरण गर्ने तयारी भइरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा बोल्दै मन्त्री चौधरीले संघ सरकार एक्लैले खेलकुद क्षेत्रको विकास गर्न सम्भव नहुने भन्दै पूर्वाधारको प्रकृति अनुसार निर्माणाधीन खेल पूर्वाधारलाई सम्बन्धित प्रदेशलाई हस्तान्तरण गर्ने तयारी भइरहेको बताउनु भएको हो। अनलाइन संस्करणमा खबर प्रकाशित छ।
र खबर चौतारीको अन्त्यमा मौसम सम्बन्धी जानकारी। गैरातीदेखि दाङ उपत्यकासहित देशका अधिकांश ठाउँमा वर्षा भएको छ। अहिले पनि देशका अधिकांश ठाउँमा ठूलो वर्षा भइरहेको छ। आज देशभर साधारणतया बदलिरहने भएको छ। सबैजसो प्रदेशका सबैजसो स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। विशेष गरी लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो वर्षाको पनि सम्भावना रहेको छ। दाङमा आज बिहान 5:37 सूर्योदय भएको छ भने सूर्यास्त बेलुका 7:07 हुनेछ।
यिनै खबरसँगै हामी खबर चौतारीको अन्तमा छौं। जाँदा जाँदै प्रमुख खबरका शीर्षक फेरि एकपटक।
लगातारको वर्षासँगै दाङ सल्यान सडक फेरि अवरुद्ध, पहिरो हटाउने काम जारी। वर्षा लागेपछि रोल्पाका ग्रामीण सडकमा सकसपूर्ण यात्रा, अझै पनि धेरै बालबालिका पूर्ण स्तनपानबाट वञ्चित।
जग्गा खरिद बिक्री गर्ने नागरिकको चासो बढेसँगै राजस्व संकलनमा वृद्धि। मालपोत कार्यालय तुलसीपुरमा एक वर्षमा 36 करोड बढी संकलन। सामाजिक सुरक्षा कोषमा 24 लाख बढी योगदानकर्ता आबद्ध।
र पाकिस्तानमा बाढीका कारण करिब 300 जनाको मृत्यु। निर्माणाधीन खेलकुद पूर्वाधार सम्बन्धित प्रदेशलाई नै जिम्मा दिने सरकारको तयारी।
हवस् त, रेडियो हाम्रो पहुँचको बिहानी प्रस्तुति खबर चौतारी सकियो। 9 बजे हाल खबर लिएर आउनेछौ। अहिलेलाई सुनेर साथ दिने तपाईँ अनि रेडियो हाम्रो पहुँचका प्राविधिक मित्र रमा नेपाली, रेडियो सूर्यमुखी एफएमका प्राविधिक मित्र कविता मगर र रेडियो माडी आवाज एफएमका प्राविधिक मित्र बुद्धिमान ओलीलाई धन्यवाद दिँदै
म जित सागर जीएम
अनि म रेखा शर्मा बिदा हुन्छौ। लुम्बिनी प्रदेशकै पहिलो अडियो भिडियो एफएम रेडियो हाम्रो पहुँचको साथमा रहनुहोला। नमस्कार।